नमस्कार, जय गोर्खा। विशेष आज यस खरसाङ स्थित लाइब्रेरीमा आज हाम्रो जुन एउटा मिटिङ बसेको थियो गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको, र मिटिङको मुख्य उद्देश्य के थियो भन्दाखेरि चाहिँ हाम्रो खरसाङ ब्रान्चको एसबिडब्ल्युको पूर्णाङ्ग कमिटी बनाउनुको लागि आज हामीले यो सभामा बसेर र पारित गऱ्यौँ र कमिटी बनायौँ। र कमिटीको एसबिडब्ल्यु खरसाङ ब्रान्चका अध्यक्ष हाम्रो अदिप राईजी हुनुहुन्छ र महासचिवमा म स्वयं वीरेन्द्र छेत्री छु र हाम्रो सहयोगीहरू गरेर हामीले मोटामोटी आज 19 जनाको कमिटी गठन गरेका छौँ। र 19 जनाको कमिटी गठन गरिसकेपछि हाम्रो पूर्णाङ्ग एउटा कमिटी खरसाङ ब्रान्च एसबिडब्ल्यु बनिएको छ। र यो कमिटीले आगामी 2 देखि 3 दिनभित्रमा हामी सरसल्लाह गरेर एउटा कमिटी हामी फेरि डाक्नेछौँ। त्यो कमिटी डाकेपछि हामी सम्पूर्ण हाम्रो समष्टिमा जति पनि खरसाङ ब्रान्चभित्र समष्टि छ, त्यो समष्टिमा हामीले समष्टि कमिटी बनाएर त्यो समष्टि कमिटीको साथसाथमा हामी पनि स्वयं लागेर युनिट युनिटमा बगान बगानमा गएर त्यहाँको समस्या, त्यहाँको ट्रेड युनियनहरूलाई हामी ठिक गर्दै हिँड्नेछौँ। र यसको लागि हामी एसबिडब्ल्यु पहिल्यैबाट हामीले जुन प्रकारले काम गर्दैछ, यो काम अझै तीव्र गतिमा हुने र मेरो सम्पूर्ण खरसाङ ब्रान्चका एसबिडब्ल्युलाई म यो भन्न चाहन्छु, अब तपाईँहरू एकदमै तयार गरेर बसिदिने, जति सक्दो एसबिडब्ल्युले जुन पहिलाको रफ्तारमा हाम्रो काम हुँदै थियो अझै यसलाई यथावत गर्ने भन्ने म सबैलाई यस प्रेसको माध्यमबाट सूचना दिन चाहन्छु। धन्यवाद।